तपाईँको बाल्यकालमा जाउँ त, के थियो यार माहौल कस्तो थियो त्यहाँ?
बाल्यकालमा
तपाईँलाई कसरी चाहिँ म हास्य कलाकार हुन्छु भन्ने टिभीमा हेरेर
यो एउटा मैले हुन त धेरै जग्गामा भनिसकेँ, मेरो जीवनमा मैले कल्पना गरेको थिइनँ म आज यसरी चाहिँ कलाकार हुन्छु, तपाईँहरूको अगाडि माइक समाउँछु, एज अ सेलिब्रेटी हुन्छु भनेर मेरो कल्पना सायद भन्ने मैले सपना पनि देखेको थिइनँ। हाम्रो चाहिँ बत्ती मुनिको अँध्यारो भने जस्तो गाउँ, कार्यक्रमहरू नहुने, भर्खर भर्खर प्रजातन्त्र आयो होइन, अनि बत्ती पनि नपुगेको, पछि बत्ती बलेको हाम्रो गाउँमा, नत्र हामी टुकी बत्ती बालेरै पढेको हो।
बत्ती पनि राम्रोसँग
मट्टितेल पनि हुँदैन थियो होइन, जाँच आयो मट्टितेल सिद्धिन्थ्यो होइन, अनि दाउरा बालेर पढ्नुपर्ने अवस्था थियो होइन। अनि त्यस कारणले अभाव पनि थियो गाउँमा। अब घर जग्गा, घरमा गाउँमा जग्गा थियो, तर जग्गा कस्तो भने अब हाम्रो बेसीमा जग्गा हुने, माथि घर, अनि अब तल बजारबाट सामान किनेर लिएर जानुपर्ने, नुन तेलदेखि लिएर गएर अब मकैलाई पिठो बनाउन नि तल नि आउनुपर्ने, मेल घट्टा तलै हुन्थ्यो होइन, धान पेल्नु पर्ने नि तलै आउनुपर्ने, अनि आउँदा नि भारी जाँदा नि भारी। त्यसै म नबढे होइन नि, म भन्ने गर्छु।
बिचरा दाइको भारी बोकेर हाइट नबढ्नु।
अनि स्कुल तल जाल्पा मावि कोठे, अहिले उच्च मावि भयो, पारी पाङ्ग्रेटार गाविसमा पुल तरेर जानु पर्थ्यो, 1 घन्टा ओह्रालो झर्नु पर्थ्यो, बिहान एक भारी घाँस नकाटिकन स्कुल जानु पर्दैन थियो। मेरा बाआमाले कहिल्यै जीवनमा छोराले पढ्यो पढेन भनेर कहिले पनि सोच्नु भएन, पढाइ बिग्रिन्छ भन्ने कहिले लागेन। हजुर, पढाइ खोइ कति पढी पढी
कतिसम्म पढ्नुभयो? छैन, पढ्नु भएको
आइए आइए चाहिँ भन्नु पऱ्यो। हजुर, आइएसम्म त मरेर पास गरेँ।
के आइएसओ भनेको चाहिँ?
आइए भने, आइए भनेको अहिले +2 भनौँ न।
ए, आइए चाहिँ भन्नुभएको?
आइएससी होइन, आइए। आइए बिए भन्ने थियो नि त।
ए हो र?
सेकेन्ड इयर फर्स्ट इयर हुन्थ्यो त। तपाईँले एसएलसी पास गरेर आएपछि कलेज भर्ना भएर आरआर उषा, मैले त 2-3 वटा कलेज पढेँ त्यतिकै, पछि मैले प्राइभेटबाट दिएँ, अनि त्यतिखेर चाहिँ जमलबाट चाहिँ फर्म भरेर किर्तिपुरबाट इक्जाम दिएको।
कतिजना दाजुभाइ तपाईँको?
म 6जना। 6जना दाजुभाइको कान्छो भाइ।
हो र? बा, अनि कान्छो चाहिँ अलिक डिफ्रेन्ट। अरू बाँकी दाइहरू पनि कलाकारितामा रुचि राख्नु?
दाइहरू जेठो दाइ हुनुहुन्न, जेठो दाइ बित्नुभयो, बुवा बित्नुभयो, बाँकी हामी सबै परिवार छौँ, झन् 50जना जतिकै परिवार छौँ हामी। दाइहरूको सबैको आफ्नो कोही व्यापार गर्नु।
त्यो फर्स्ट टाइम हुन्छ नि दाइ, हरेकको लाइफमा हुन्छ नि, म त गर्न सक्छु क्या यो काम भन्ने टाइपको, त्यो चाहिँ कहिले फिल भयो दाइ तपाईँलाई? भनौँ मतलब अब टिभी पनि त अफकोर्स त्यति बेला टिभीमा के थियो दाइ तपाईँको?
टिभीमा त म त होइन, म एसएलसी गरेपछि त्यसै मैले एसएलसीको धाक लगाएको होइन जिरे खोर्सानीमा होइन। मैले एसएलसी पास गर्दा गाउँको वातावरण त्यस्तै थियो, एसएलसी पढाइ नै ठुलो भन्ने थियो, एकदम ठुलो।
एकदम ठुलो नै त।
करिब करिब मैले एसएलसी पास गरेपछि मलाई पनि मास्टरको जागिर खाने, गाउँमै बस्ने, व्यवसाय गर्ने भन्ने पनि आइसकेको थियो।
ए म त गाउँमै बसेर
एक चरण त्यही रूपमा आफूलाई चाहिँ ढालिसकेको थिएँ। अकस्मात काठमाडौँ आएपछि चाहिँ अब होइन यतै गर्नुपर्छ, अलिअलि पढ्नु पनि पर्छ भन्ने लागेर।
तपाईँ खास काठमाडौँ पढ्न आउनु भयो कि कलाकार पढ्नै आउनुभएको?
पढ्नै आएको? दाइहरू हुनुहुन्थ्यो, साथीहरू थिए, अनि यहाँ आएर काम गर्ने सिलसिलामा नि म रहरले म टेलिभिजनमा कलाकार बन्छु भनेर होइन, म रहरले चाहिँ कलाकार भन्दा पनि म एउटा कविता भन्छु भनेर म एउटा टेलिभिजनमा जाउँ भनेर मैले चाहिँ एकजना दिदीलाई, जहाँ म चाबेलमा काम गर्थेँ एउटा सुपथ मूल्य पसलमा, त्यहाँ सरस्वती शर्मा दिदी, म बारम्बार नाम लिन्छु, thanks God, दिदीलाई म सम्झिरहन्छु, अहिले सम्पादक हुनुहुन्छ टेलिभिजनमा, उहाँकै श्रीमानले राख्नुभएको एउटा पसलमा म थिएँ। उहाँ टेलिभिजनमा काम गर्ने भनेपछि मलाई एकदम त्यो रहर जागेर आयो कि टिभीमा गएर केही भन्न पाएँ।
टिभी त बिग डिल थियो त्यति बेला।
को भन्दा अनि सङ्गीत सङ्गम भन्ने कार्यक्रम थियो हाम्रो रोशन प्रताप राणा दाई, अब यो अहिले इतिहास हुन्छ। रोशन प्रताप राणा जसले चाहिँ म्युजिक भिडियो भन्ने सुरुवात गर्नुभयो, उहाँ र भूषण दाई म्युजिक भिडियोको लागि चाहिँ गीत पनि खिच्नुपर्छ भन्ने चाहिँ उहाँहरूले ल्याउनु भएको हो।
भूषण दाल हजुर,
दाईकोमा म एउटा कविता भन्नलाई जानलाई मैले एउटा माध्यम खोजेको थिएँ। संजोगले दिदीले मलाई रोशन दाई भेट नभएर सन्तोष पन्त दाईलाई भनिदिनु भएछ। आजभोलिको कुरा चलाएको थियो यहाँ धेरैले मलाई भन्छन्, म साजनजीको प्रोग्रामबाट भन्छु, जसले पनि हिजो आजको कुरा यसले मिस्टेक बोल्यो भन्नुहुन्छ।
आजभोलिको।
पहिले आजभोलिका कुरा थियो, अनि पछि दाइले हिजो आजको कुरा बनाउनु भएको, त्यसको साथी म छु एउटा होइन। त्यतिखेर टेन्डी शेर्पा दाई बित्नुभयो बिचरा, प्रफुल्ल नरसिंह राणा होइन, अब त्यतिखेरको स्टार दाईहरू, अहिले नितेश दाई हुनुहुन्छ, नितेश पन्त, उहाँले हेर्नुहुन्थ्यो। अनि त्यसपछि सन्तोष दाईकोमा म पुगेको। अब म त रहरले गएको हेर्नुहोस्, म एउटा अनुहार देखाउने रहरले टेलिभिजनमा देखिन पाए हुन्थ्यो भनेर। अनि सन्तोष दाईकोमा मैले एक एपिसोडमा एउटा सानो डाइलग बोल्ने, त्यो भिडभाडमा एउटा नारा जुलुस लगाएर आउँदाखेरि सन्तोष दाईसँगै पऱ्यो फेरि बोल्ने एउटा अवसर पाएको र त्यो बोलेको ओके भएर टिभीमा देखिएको मान्छे त्यो रहरले मात्रै हो।
भाग्य हो नि त है, टिभीमा देख्नु त भाग्य हो नि त दाइ।
भाग्य हो। धेरै ठुलो नि कहाँ। मैले सेठजी तपाईँ गाडी चढेर हिँड्नुहुन्छ, यहाँ जनतालाई यत्रो चाहिँ बाढी पिँढीले मार परेको छ, यसो सहयोग त गर्नु पऱ्यो नि भन्ने डायलग बोले।
डायलग
त्यो डायलगले गर्दाखेरि सारा संसार टेलिभिजनमा मेरो गाउँतिर त फलानाको छोरो टिभीमा छिर्यो अरे भनेर, गाउँमा टिभी छैन फेरि, तल बजारमा आउँछन् होइन, ए अब टिभीमा आउँछ अरे भने बिचरा शुक्रबार राँको बालेर तल आउँदाखेरि त्यही दिन चाहिँ मेरो आउँदो रहेछ फेरि। त्यस्तो नि, त्यस्तो थियो नि।
त्यही त दाइ है, लाइक
43 साल 42 43 सालमा टिभी खोल्या हो क्या होइन, 42 सालमा।
अब यो 48 49 सालको कुरा हो।
त्यति बेलासम्म गाउँमा बुवा आमालाई थाहा छैन छोराले चाहिँ टिममा नि स्ट्रगल गरिरहेछ भने चाहिँ केही थाहा छैन।
थिएन थिएन थिएन, छैन छैन, टिभीमा खेल्न थाल्यो अरे भन्ने मात्रै हुन्थ्यो। गाउँमा टिभी नै थिएन, कहाँबाट देख्नु। पछि पछि भएपछि अनि आमा बुवा नि यतै आउनुभयो।
गाउँतिर तपाईँ नाटक साटक स्टेजहरू चढ्नुहुन्थ्यो?
त्यस्तो थिएन। एकचोटि स्कुलमा त्यस्तो धेरै सांस्कृतिक कार्यक्रमै हुँदैन थियो कि स्कुलमा। स्कुलमा गएर पढेर कतिखेर फेरि घर फर्किने भन्ने मात्रै ध्यान हुन्थ्यो हामीलाई, होइन।
घाँस दाउरा गर्नलाई हतार भइसक्यो।
घाँस अब घरमा काम गर्नु पऱ्यो होइन, गाई पालेको छ, भैँसी पालेको छ, बाख्रा कुखुरा सारा छ, म कान्छो छोरो, दाईहरू छैनन्, दिदी र म थियौँ, अनि घाँस काट्नै पऱ्यो होइन, अनि गाई भैँसीलाई हेर्नै पऱ्यो, अनि त्यसले गर्दाखेरि काममै बढी फोकस हुन्थ्यो।
त्यही माथि तपाईँ कान्छो छोरो रहेछ।
अनि त्यस्तो कार्यक्रम हुँदैन थियो। एउटा रेवकाईको प्रोग्राम हुँदाखेरि चाहिँ हामी 9मा पढ्दाखेरि चाहिँ मलाई याद छ, म नाचेको सिमलेमाथि वन सिमल भुवा चाहिँ उड्छ मेरो मन भनेर एउटा नाच गरेको थियौँ। त्यसमा मलाई पनि राखेको थियो साथीहरूले, मैले नाचेको थिएँ। र धेरै जसो त्यतिखेर चल्ने भलिबल स्कुलमा खेलकुदमा होइन।
भलिबल हो।
अनि म चाहिँ फेरि भलिबलमा उफ्रेर त्यो तलको नेट पनि नछुने, तर भलिबल खेल्नु पर्ने फेरि हेर्नु है। अनि मलाई चाहिँ हल्ला गर्न लिएर जान्थ्यो।
भलिबल खेल्नु त मन लाग्ने तपाईँलाई हजुरलाई?
वीरेन्द्र रनिङ सिल्ड हुन्थ्यो त्यतिखेर। अनि पुरै जिल्ला स्तरीय भलिबल प्रतियोगिता हुँदाखेरि हामी बसमा झुन्नी झुन्नी जान्थ्यौँ। साथीहरू दाईहरूले, सिनियर दाईहरूले जित्नुहुन्थ्यो, अनि हामी गोल्टिन ठटाउने, हल्ला गर्ने, सिल्ड लिएर आउने होइन, छतामा बसेर त्यतिखेर होइन, नारा लाउँदै सिन्दुर जात्रा गर्दै आउने गर्थ्यौँ। खेलकुद त्यति हुँदैन थियो, अनि नाटकहरू त्यस्तो हुँदैन थियो हाम्रो स्कुलमा।
मिस गर्नुहुन्छ दाइ त्यो टाइमहरू अहिले?
मिस गर्छु नि, एकदमै सम्झन्छु।
जानुहुन्छ गाउँ अहिले?
जान्छु।
छ अहिले पनि गाउँमा कोही हुनुहुन्छ?
गाउँमा काकाको परिवार हुनुहुन्छ, काकाहरू पनि बित्नुभयो, भाइहरू छन्, अनि अरू साथीहरू हुनुहुन्छ। दिवाली गर्नलाई वर्ष वर्षमा जान्छु, रमाइलो लाग्छ।
जानुहुन्छ? अनि तपाईँ फर्स्ट टाइम टिममा आउनु भएपछि गाउँ जाँदा के थियो दाइ? ओए
पछि गएपछि ए तँ त टिभीमा छिरिस रे, तेरो त देख्नै पाइ होइन, के होइस्, कलाकारै भइछस्, कान्छा भन्थेँ म। कान्छो छोरो भए हुनाले म कान्छो।
गाउँको फर्स्ट सेलिब्रिटी तपाईँ थियो होला त्यति बेला।
मै नै हो, मै नै हो।
वाह जितु नेपाल आउँदैछ अरे भन्दाखेरि त पुरै फुलमाला लिएर स्वागत गर्नु त हुन्थ्यो त।
अलि पछि भयो त्यो चाहिँ, अलि पछि पछि।
ए हो, त्यो जिरे खोर्सानी आएपछि चाहिँ?
जिरे खोर्सानी आएपछि।